एक्लो माया।
त त नबोल है अब मसँग। भरेदेखि पनि रक्सी खाएर आइस भने तेरो टाउकोमा हानेर मारिदिन्छु।
होइन, यति साह्रो त किन रिसाकी हो? यति धेरै त तेरो भाउजू पनि रिसाएकी थिइनँ।
भाउजू जस्तै सोझी नसम्झी मलाई। जाँड खाएर आयो, दुईजना जुध्यो, आफूलाई भने निन्द्रा न बास माथि माथि सास भने जस्तै।
माया, तिमीले कस्तो नामर्द छोरा जन्माएछौ। एउटा श्रीमतीलाई पनि तह लगाएर राख्न नसक्ने। हुँदा हुँदा आजकल त मेरो छोरालाई पनि बिगार्ने भई त्यसले।
होइन बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो माया, तिम्रो बुहारीसँग मेरो यो कुकुर छोरो सँगै लठारिएर बसेको मेरै यी आँखाले देखेको।
होइन, यो त हुनै सक्दैन। यतिसम्म त गर्दैन हो ताराले, मलाई जतिसुकै नराम्रो गरे पनि।
अँ, त्यस्तै भनेर बस।
ओइ माया, नभाग नभाग, तँलाई म आज केही पनि गर्दिनँ।
त मेरो घरमा किन आएको? अस्ति कुटाइ खाएको बिर्सिस् तैँले?
म कहाँ बिर्सिनु सक्छ र त्यो दिन? तेरो बुहारीसँग पनि म अवश्य बदला लिन्छु।
त असत्य मुर्दर त मर्न पनि नसकेको, मेरो बुहारीलाई छुन त सपना पनि नसोच।
फेरि पोती बास्यो।
मेरो गर्लफ्रेन्डले चाहिँ तँलाई के गर्दैछ हँ? खालि त्यसको रिस मात्रै गर्छस्।
मलाई होइन, तँलाई चाहिँ नराम्रो गरिन्। तैँले खुब विश्वास गरेर माया गर्थिस् नि।
होइन, के भन्छ यो? के भन्नु खोजेको सिधा सिधा भन्न।
पख, हेर तेरो गर्लफ्रेन्डको पारा। अब त चित्त बुझ्यो होला नि तेरो।
अनिल, तिमीले मलाई थप्पड चाहिँ किन हानेको?
यो थप्पड यहाँभन्दा पहिला नै हान्नुपर्ने थियो। अझ किन भन्न लाज लाग्दैन?
लाज लाग्दैन? होइन, मैले गरेँ चाहिँ के त्यस्तो?
तैँले मलाई विश्वासघात गरिस्, मेरो चोखो मायालाई खेलाउन सम्झिस्।
अनिल, तिमीले के भन्न खोजिरहेछौ? सिधा सिधा भन न।
तँ धेरै नाटक नगर मेरो अगाडि। भन्न त भन्थे भाले, तेरो जिन्दगी नर्क बनाउँछ त्यो राक्षसनीले भनेर। अहिले आएर थाहा पाएँ।
अनिल, तिमीले के भन्न खोजेको? हेर, मुख सम्हालेर बोल, बोल्न पाएँ भनेर जथाभावी नबोल।
ए, अझ मैले पो मुख सम्हालेर बोल्नुपर्ने? अरू नपाउँदा मसँग मायाको नाटक गरिस्। अहिले अरू पाएपछि तँसँग बोल्नलाई पनि मैले मुख सम्हाल्नु पर्यो होइन?
अनिल, तिमीले के भन्न खोजिरहेछौ? सिधा सिधा भन न, मलाई यो घुमाएर बोलेको मन पर्दैन।
अँ, अब त तँलाई किन मन पर्थ्यो र? बरु सिधा सिधा भन्न, मभन्दा राम्रो अरू पाएँ भनेर।
अनिल, तिमी यहाँबाट गइहाल त, तिमीसँग कुरा गर्नु छैन र तिम्रो कुरा बुझेको पनि छैन मैले।
के अरे, मसँग कुरा गर्नु छैन रे? मसँग कुरा गर्नु छैन भने हिजो अस्ति मायाको नाटक चाहिँ किन गरिस्?
हेर अनिल, मैले तिमीसँग मायाको नाटक गरेको छैन, माया गर्छु, तर यो होइन कि तिमीले जे भन्दा पनि सहेर बस्नुपर्ने।
अबदेखि केही भन्दिनँ म। तेरो जिन्दगी हो, हाँसी खुसी बाँच। अबदेखि म तेरो जिन्दगीमा फर्केर कहिले आउँदिनँ।
हे भगवान, बरु मलाई मार के, यो घिटी घिटी पारेर राख्नुभन्दा। होइन, आजभोलि तिमीलाई के भएको छ? खालि न्यु मात्र खोजिरहन्छौ।
मैले होइन, तैँले चाहिँ न्यु खोज्दैछस्। तेरो यही बानीले गर्दा रहेछ तेरो बुढा पनि घर फर्केर नआएको।
तिमीले मलाई अति नै भनिसक्यौ। हेर अनिल, मलाई रिस नउठाउ, तिमी यहाँबाट गइहाल।
जान्छु, तैँले जा भनिराख्नु पर्दैन, तर जानुभन्दा अगाडि तेरो कालो करतुत पनि हेर।
सुमन, तिमी अझ पनि यहीँ छौ? घर गएको छैनौ?
अँ, यहीँ छु, घर जानै मन लागेन तारा।
तर किन यहाँ कसकोमा बसिरहेछौ?
म जसकोमा बसे पनि तिमीलाई के भयो? तिमी त खुसी छौ नि होइन?
कस्तो कुरा गर्छौ के तिमी? जे जस्तो भए पनि पहिलादेखिको साथी हौ तिमी मेरो, अनि के त्यति सोध्ने अधिकार छैन मेरो?
अधिकारको कुरा नगर तारा, तिमीले मलाई कसरी बिर्स्यौ त्यो भन त पहिले।
अब यो कुरा छाड। हेर साना, पहिला जे हुनु भइसक्यो, अब नयाँ जिन्दगी सुरु गर, तिमी घर जाऊ।
अब म घर जाँदिनँ साना, घरमा बुहारी लिएर आउँछु भनेर हिँडेको थिएँ, तर अब एक्लै घर जाँदा के भन्छन् मलाई?
कसैले केही भन्दैन, तिमी खुरुक्क लाएर घर जाऊ, अरू कुरा थाहा छैन मलाई। ल म पनि जान्छु अब।
बस न एकछिन त सानो, अब मसँग जिन्दगीभर नभए तापनि एकछिन त बस्न सक्छौ नि।
ल भन छिटो, के भन्न खोजिरहेको छौ? मलाई ढिला भइसक्यो।
सानी, अब हामी बिहे गर्न नसके तापनि एक त हुन सक्छौ नि होइन?
कस्तो एक हुन सक्छौ भनेको? के भन्न खोजिरहेको छौ? सिधा सिधा भन न।
कस्तो बुझेर पनि नबुझेको जस्तो गरेको। मैले यति धेरै माया गरेको मान्छे हौ तिमी। एकछिन भए पनि मेरो माया बुझिदेऊ न प्लिज।
हावा कुरा नगर तिमी, गएमा। सुमन प्लिज छोडो के मलाई, के गर्न खोजिरहेको छौ तिमी? छोडो।
नगराउ न साना प्लिज, तिमी मेरो हौ, तिमी मेरो जसरी नै हुनुपर्छ। मेरो पनि मनै त हो, बुझाइदेऊ न प्लिज।
कस्तो मन बुझाइदेऊ भनेको? हँ, माया गर्छु भन्दैमा जबरजस्ती माया पाइन्छ? माया पाउनलाई त मन मिल्नुपर्छ। तिमीले जतिसुकै माया गर्छु भने नि अब तिमीप्रति यति पनि माया छैन। अबदेखि तिम्रो यो घटिया अनुहार कहिले पनि नदेखौँ। गएँ म।
सानो प्लिज मेरो कुरा त सुन। होइन, आज मैले यस्तो के गरेँ? एकचोटि घरमै गएर सम्झाउनु पर्यो।
देखिस्, अब त थाहा पाइस् होला नि मैले किन थप्पड हानेको रहेछु भनेर।
त्यस्तो केही होइन अनिल, तिमीले जे सोचिरहेको छौ त्यो सबै गलत हो। ऊ त मेरो एउटा सानाको साथी मात्र हो।
अझ त्यस्तो केही होइन रे भन्न पनि अलिकति लाज लाग्दैन है? तँलाई त देख्दा पनि घिन लाग्न थालिसक्यो, छि।
तिमी धेरै जे पाए त्यही नसोच न, ऊ मेरो सानैदेखिको साथी मात्र हो के।
अँ, साथी मात्रै हो रहेछ, म नै पागल हो। यो सब देख्दा देख्दै पनि तेरो कुरा सुनिरहेछु।
कसम हो के अनिल, मेरो कुरा विश्वास त गर प्लिज।
अब मलाई तेरो कुरा सुन्नु पनि छैन र तँलाई माया गर्नु पनि छैन। गएँ म, खुसी भएर बस त्यहीसँग।
अनिल सुन न, तिमीले जे सोचिरहेको छौ त्यो केही होइन के, प्लिज मेरो कुरा त सुन।
बुढी, भात पाकेको छैन? आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, पस्किन खाउँ।
छैन छैन पाकेको। हजुर महाराजलाई किन खानु पर्यो भात? रक्सी खाएर पुगेन र?
धेरै नबोल, बिहानभरि बसेर पनि यसबेलासम्म भात पकाएको छैन। थुतुनो होइन, हात बढी चला।
चलाउँदै त छु नि, बिहानदेखि एकछिन हात खाली छैन, जति गरे नि तिमीले देख्ने होइन।
नकरा नकरा, म चाहिँ कामै नगरी बसेको छु र, छिटो गरेर भात पका।
आज भात पाके पनि तिम्रो लागि छैन र तिमीलाई पकाएको पनि छैन।
होइन, के भन्छ यो, पकाएको छैन रे, किन?
तिमी रक्सी खाएर आउने मान्छेलाई भात किन खानु पर्यो? र भात खाने हो भने तिमीले रक्सी छोड्नुपर्छ।
लौ न, के आपत आइलाग्यो मलाई यस्तो। रक्सी छाडौँ मनले नमान्ने, नछाडौँ त भात नै खान नपाउने। हरे शिव।
होइन ए बुढा, किन टोलाएको? भात खान मन छ कि रक्सी?
अब रक्सी नखाई मरिँदैन होला, भात त खान परिगयो नि।
ल त्यसो हो भने बहिनीलाई टिका लाएर आजैबाट रक्सी छोड्छु भनेर बाचा गर।
होइन, के भन्छ यो, छाड्छु भनेपछि त भइगयो नि, किन बाचा गर्न पर्यो?
मलाई रक्सी खाने मान्छेको विश्वासै लाग्दैन, त्यही भएर पहिला बाचा गर।
अब बाचा नखाई भात खान पाइँदैन होला, बरु खैले के के खान पर्ने हो सबै खाइदिन्छु यो भोक लागेको बेला।
नानी, ए नानी, एकचोटि बाहिर आउनुहोस् त।
हजुर भाउजू, किन बोलाउनु भएको?
बिहान तपाईँले पूजा गरेर राखेको थाली एकचोटि बाहिर ल्याउनुहोस् त।
किन भाउजू, भात खाने बेला पूजा गर्न लाग्नु भयो कि के हो?
आजबाट हजुरको दाइले रक्सी छोड्ने, त्यही भएर टिका लाएर बाचा गराउन लागि।
ए हुन्छ भाउजू, म लिएर आउँछु। ओहो, यसले रक्सी छाड्ने रे, बल्ल यसको घैँटामा घाम लागेछ। ल दाइ, लगाइदियो टिका, अनि सबै कुलत छोड्ने बाचा गर।
अब भात खान नपाउनु भन्दा तँलाई टिका लगाएर रक्सी छोड्ने बाचा गरेरै भात खान्छु। हो नानी, मेरो घैँटोमा धेरै ढिला घाम लाग्यो। आजदेखि सबै कुलतहरू छोड्ने बाचा गर्छु। मैले जानी नजानी गरेको कुकर्मलाई माफ गरिदिया हो। अब त तिमीहरू खुसी भयो।
यति गरेपछि भइगयो नि, अब चाहिँ तरकारी पाक्न लाग्यो बुढा।
ए नानी सुन त, पर घरको रामेको घरमा रामे घरमा छैन, सारालाई एक्लै बस्नलाई डर लाग्छ अरे, त बेलुका गएर साथी बस्दे है।
ए हुन्छ दाइ, म किताब लिएर अहिले नै गइहाल्छु।
ल ल बुढी, खाना छिट्टो बना।
छोरी हेर्न, हिजो आज म सपना पनि धेरै नराम्रो देखिरहेको छु। तिम्रो दिदीलाई कतै केही भयो कि खोज्न जानु पर्यो।
खोज्न त जाने, तर कहाँ जाने बा? फेरि बर्खाको बेला जताततै बाढी आएको मात्र सुन्छु।
हो, त्यही बाढीले बगायो कि पहिरोले च्याप्यो भनेर खोज्न जान लागेको। यतिका दिन भइसक्यो, मान्छेको अत्तो पत्तो छैन।
त्यस्तो त हुन नपर्ने हो, मेरो दिदी सकुशल नै छिन् होला।
भए त राम्रो नि, यो बर्खाको बेला कहाँ कति बेला बाढी पहिरो जान्छ पत्तै हुँदैन। तँ चिन्ता नलिन, म जहाँ भए पनि खोजेर लिएर आउँछु।
हुन्छ बा, दिदी घर नआउनु भएको पनि यतिका वर्ष भइसक्यो, मलाई पनि दिदीको झलझली याद आउँछ।
ल ल, तँ राम्रोसँग घर सम्हालेर बस, म 2-4 दिनमा दिदी खोजेर आउँछु।
हुन्छ बा, हजुर घरको चिन्तै नगरी जानुहोस्, घरको सबै काम त म गरिहाल्छु नि। बरु राति पो डर लाग्छ त एक्लै के गरी बस्नु होला बा?
रातिको चिन्तै नगर छोरी, मैले हनुमानको बहिनीलाई भनिदिएको छ, राति सुत्नलाई आउँछ ऊ।
ए हुन्छ बा, त्यसो भए हजुर ढुक्क भएर जानुहोस्।
ल त्यसो भए म जान्छु, केही पर्यो भने हनुमानलाई भन है। ल ल, म अहिले गएँ है त, घरको चाहिँ राम्रोसँग हेरचाह गरिस् नि।
होइन है बुढा, तिम्रो छोरालाई सम्झाउने गर है, त्यसको चालामाला ठिक छैन, विचार गर बेलैमा।
होइन, अब त तिम्रो पनि छोरा हो नि त्यो, तिमीले सम्झाए हुँदैन? होइन ए कुकुर, तँलाई गाउँ डुल्न पाएपछि भात पनि खानु पर्दैन है?
किन नपर्नु नि, भोक लागेर खाना पाकेको छ कि छैन भनेर हेर्न आएको यो।
खानु परेको छैन तिमीहरूको भात सात, तिमीहरू आफै खाओ।
किन खानु पर्यो त? काम न काजकोलाई गाउँमा डुलो, अर्काको बुढी भेट्यो, न चिन्ता न पिर।
नकर नकर, तँलाई छ चिन्ता। जे जस्तो भए पनि त्यो हाम्रो छोरा हो, त्यसरी मन दुखाइहाल्नुहुन्छ?
हो, कति नै मन दुखेको उसको, तिम्रो छोरा हो मेरो होइन।
यस्तै नराम्रा सोच भएका सानी आमाहरूले गर्दा हो के राम्रा मान्छेहरू पनि नराम्रा भएका। तँलाई सौतिनी आमाको व्यवहार देखाइहाल्नुपर्छ है।
देखाउने त हो नि, तिम्रो छोराको बानी चाहिँ गतिलो छ र कोही नपाएर त्यो अर्काको बुढीसँग लागेर हिँडेछ।
लागोस् न त लागोस्, यस्तो बेला तेरो पनि त बुद्धि आएको थिएन होला नि, अहिले अरूलाई सिकाउँछेस्?
हेर न, बाउको त बुद्धि यस्तो छ, अनि छोराको कहाँबाट बुद्धि आओस्?
नकर नकर, तँ धेरै जान्ने नभन्, तेरै छ बुद्धि। कस्ता कस्ता कहाँ गए मलाई सिकाउँदै रहेछ, बरु खुरुक्क जा घाँस काट्न।
सक्दिनँ म, तिमी आफै जाऊ। छोरो गाउँ डुल्दैमा ठिक्क, बाउ आदेश दिने, यो घरको नोकरी हो क्या म?
हेर त, मलाई पो जा भन्छ, यो बुढेसकालमा नि सुख पाउने भाग्यमा लेखेकै रहेनछ।
सुमन, तिमी फेरि मेरो घरमा किन आएको?
किन हुनु नि, तिमीलाई एक फेरि राम्ररी सम्झाउन आएको।
तिमीले जतिसुकै सम्झाए नि तर म बदलिनेवाला छैन। तिमी यहाँबाट गइहाल।
त्यसो नभन न सानो, बरु म तिम्रो घरमा कुरा गर्छु।
तिमीलाई मैले अबदेखि नभेट भने होइन? अनि यो मेरो घर पनि होइन जहाँ तिमीले मलाई मागेर पाउँछौ। यो मेरो बुढोको घर हो। यो घरमा तिमीले मलाई माग्न आयो भने त गाउँलेहरूले कुटेर लहर्छन्। तिमी यहाँबाट खुर्क गइहाल, मलाई अप्ठ्यारो पर्नुभन्दा अगाडि।
त्यसो नभन न सानो, म तिमीलाई लिएर मात्रै जान्छु।
तिमी जस्तो त कति आए कति आए लिएर जान्छु भन्ने, तर म अर्कैको भइसकेँ। तिमी यहाँबाट खुर्क गइहाल।
नाइ सानो, म तिमी बिना एक्लै गए पनि खुसी हुन सक्दिनँ। बरु म तिमीसँगै यही घरमा बस्छु नि, हुँदैन?
होइन, तिमी के भन्दैछौ? तिमी यहाँबाट खुर्क गइहाल्छौ कि तिमीलाई लट्ठी लिएर लहटौँ? कहाँ चाहिँ भागेछ? भागेर बाँच, न त यसलाई ए लट्ठीले हानेर टाउको साउको फोडिदिन्थेँ।
होइन ए केटा, कता हिँडे?
कता हुनु मुखिया बा, यतै गाउँतिर यसो घुमघाम गरेको नि, कामधाम छैन।
काम छैन रे? काम मसँग छ, गर्छस् त?
कस्तो काम हो भन्नुहोस् न, पैसा आयो भने त गरिहाल्छु नि।
पैसाको चिन्ता नगर केटा, काम गर्ने भए दुई चारजना केटाहरू लिएर मलाई भेट्न आइज।
दुई चारजनाले मात्र पुग्छ र? पुग्दैन भने भन्नुहोस् है, सबै केटाहरू बेरोजगार छन्।
पुग्छ पुग्छ, दुई चारजना चाहिँ जसरी लिएर आइज। बरु ल यो पैसा लिएर आएको, अरू चाहिँ काम भइसकेपछि देऊला, बुझ्यौ?
काम नै नगरी यत्रो पैसा आउँछ भन्ने काम त जसरी नै गर्नु पर्यो नि।
होइन ए केटा, किन टोलाएको? पैसा पुगिन क्या हो?
होइन होइन मुखिया साहब, हजुरको काम हुन्छ, हजुर ढुक्क भएर बस्नुहोस्।
अब देखाउँछु त्यो ताराको सन्तानलाई तीन तारा। मलाई कुटेको त मैले कहाँ बिर्सेको छ र?
हेर न त्यहाँ काम गर्नको गाह्रोले ऐया ऐया गरेर नाटक गरेर बसेकी। ल औषधि ल्याइदिएको छु, यो खाएर त्यहाँ तल गएर काम गर्ने।
बुहारी, यस्तो अवस्थामा म कसरी काम गर्न जाऊँ? बरु अलिकति पानी ल्याऊ न, यो औषधिसित खाम।
झन् मर्छ कि भनेर त्यति टाढा गएर औषधि ल्याइरे, बाँच्ने मन भए पँधेरा गएर खाने, होइन भने मरिराख। घरमा एक थोपा पानी छैन।